साझा भिजन। यस्तै यस्तै नयाँ भिजन हेर्नका लागि हजुरहरूले पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।
नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति पत्र पत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2073 साल चैत्र 27 गते, 9 अप्रिल 2017, आज आइतबार। लागौं राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु नागरिक दैनिक। नागरिक दैनिकको पहिलो पृष्ठमा छापिएको छ, घर तयार पहिचान भएनन् गरिब। सहुलियत दरमा भाडा र निश्चित समयका लागि एकमुष्ट रकम लिएर अपार्टमेन्ट प्रयोग गर्न दिने मापदण्ड तयार भएको छ, तर कसका लागि र कसरी कार्यान्वयन ल्याउने अन्यल। रुपैयाँ बलियो, डलर कमजोर। सरकारको प्रस्तावमा मोर्चा सहमत, नयाँ विधेयक पारित भए निर्वाचनमा आउँछौँ, सीमाङ्कन बाहेक विरोध गर्दैन एमालेको भनाई। महिला आकांक्षी भन्छन्, कम खर्चमा चुनाव लड्छौँ, खर्चकै कारणले चुनावमा पछि हट्नु हुँदैन, थामी समुदायमा महिला उम्मेद्वारको खोजी लगायतका समाचारहरू आजको नागरिक दैनिकमा छ। त्यसैगरी अहिले मैले लिएको छु आर्थिक राष्ट्रिय दैनिक। आर्थिक राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ, 12वटा ग्यास उद्योग थप्नुपर्ने निगमको निष्कर्ष। 12वटा ग्यास उद्योग थपेपछि 15 वर्षको माग पूरा हुने। कुन प्रदेशमा कस्तो छ ग्यास उद्योगको अवस्था, यहाँ प्रदेश वाइजको समाचार छापिएको छ। सम्पूर्ण तयारीका साथ अघि बढिसकेकाले अब आयोग पर्खिने अवस्थामा छैन, प्रमुख निर्वाचन आयुक्त यादवको भनाई। एनसेल काण्डमा महत्वको हात, मोरङका मदिरा उद्योगमाथि सीसी क्यामेराबाट निगरानी लगायतका समाचारहरू आजको आर्थिक राष्ट्रिय दैनिकमा छ। त्यसैगरी अहिले मैले लिएको छु कारोबार दैनिक। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, ठुला आयोजना कम्पनी मोडेलमा, पर्यटन प्रवर्धन गर्न नमस्ते अभियान, म्यादी प्रहरीमा 354 डिग्री होल्डर लगायतका समाचारहरू आजको कारोबार दैनिकमा छन्। त्यसैगरी मैले अहिले लिएको छु आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, खर्च गर्न सक्ने बजेट बनाऊ, मुद्रा कोषको भनाई, लक्षित आर्थिक वृद्धि हासिल गर्ने वातावरण। विप्रेषण आप्रवाहको वृद्धि दर घटिरहेको अवस्थामा ठूलो आकारको बजेटले विनिमय दरमा समेत अवाञ्छित उतार चढावको जोखिम। डिजिटल प्रणालीसँगै राजस्व वृद्धि, चुक्ता पुँजी वृद्धिले निक्षेपकर्ता सुरक्षित लगायतका समाचारहरू आजको आर्थिक अभियान दैनिकमा छन्। त्यसैगरी अहिले मैले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, सहकारी ऐनमा अर्को चलखेल, अर्थ समिति अन्तर्गतको उपसमितिले पेश गर्न तयार पारेको खाकामा धेरैवटा आपत्तिजनक प्रावधान परेका छन्। नयाँ संशोधन विधेयक तयार, नयाँ मस्यौदामा के के छ? प्रधानमन्त्रीले भने एमाले र मोर्चा दुवैसँग छलफल गरेर नयाँ मस्यौदा शनिबार तयार पारे। एमाले भन्छ कन्टेन्टको प्रसङ्गबारे एमालेसँग कुनै कुराकानी भएको छैन। त्यसैगरी फोरम भन्छ मस्यौदाबारे मोर्चासँग कुनै समन्वय गरिएकै छैन। प्रधानमन्त्री भन्छ दुवैसँग सहमति गरेर तयार पारे। वास्तविकता के हो त्यो आउनै बाँकी छ। उही ठाउँ उसै गरी मारियो गैँडा। 1000 दिनपछि उही स्थानमा उही समयमा गैँडा मारिएको छ, एक सिँगे गैँडा। जुन बेला गण सरुवाको मौका छोपिएको थियो र गैँडा मारिएको थियो, यस पटक भने सेना र कर्मचारी गैँडा स्थानान्तरणमा लागेको बेला फेरि 100 गैँडा मारेको छ। यो दुःखद समाचार पनि आजको कान्तिपुर दैनिकमा छ। त्यसै गरी अहिले मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, प्रधानसेनापति राजेन्द्र छेत्रीले राष्ट्र हित विपरीतका जुनसुकै चुनौतीका सामना गर्न नेपाली सेना तयार रहेको अवस्था भनेर भनेको छ भने नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत ल्याएको बैंक तथा वित्तीय संस्थाको पुँजी वृद्धिको योजना अनुसार 20वटा वाणिज्य बैंक 8 अर्ब नजिक पुगेको छ। काबरा ग्रुपका सञ्चालक श्याम काबराले अस्थिर राजनीति उद्योग व्यवसायका लागि बाधक भएको टिप्पणी गरेका छन्। स्थानीय तहको अधिकार खोज्दै नयाँ संशोधन, सीमाङ्कन हटाएर स्थानीय तह प्रमुख उपप्रमुखको अधिकार कटौती, मन्त्री परिषदबाट निर्णय गरी आजै प्रक्रिया अघि बढाइने तयारी गरिरहेको छ। नेता मात्र योग्य हुँदैनन् स्थानीय तहका उम्मेद्वार। दुई चरणको निर्वाचन प्रस्ताव एमाले असहमत, चुनावको विषयमा अनेक बहानाबाजी गर्न उचित छैन केपी ओलीको भनाई। 1000 दिनपछि तस्करले मारे दुर्लभ एक सिंगे गैँडा लगायतका समाचारहरू आजको राजधानी दैनिकमा छापिएका छन्। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिन म चाहन्छु। पल पलको अपडेट र विशेष खबर, हरेक खबर समाचारको लागि लगन गर्नुहोस् newsabhiyan.com.np। तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक, ट्विटर र युट्युबमा पनि फलोअप गर्न सक्नुहुनेछ। हाम्रो विशेष रिपोर्टहरू, सनसनीपूर्ण समाचार र अन्य अन्तर्वार्ताहरू हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर साझा भिजन टिभी सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण युट्युबका समाचारहरू हेर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँले हामीलाई एन्ड्रोइड एपमा पनि फलो गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज अभियान टाइप गर्नुभयो भने हाम्रो एप खुल्नेछ र त्यसमा तपाईँ डाउनलोड गरेर हाम्रा पल पलका समाचारहरू हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
नमस्कार, म कलाकार कशिश दाहाल। तपाईँहरू हेर्दै हुनुहुन्छ साझा भिजन। यस्तै यस्तै नयाँ भिजन हेर्नका लागि हजुरहरूले पनि सब्सक्राइब।